हामी करको दायरामा ल्याउने कुरा भयो। 78% अहिले पनि इन्फर्मल ढङ्गले चलिरहेछ भनेपछि करको दायरामा सबै आउनुपर्छ भन्ने एउटा कुरा हो। यसमा हामी सायद यताउति गर्न मिल्दैन। अर्थ समितिले कहाँ कहाँनिर यस्ता चाहिँ अनौपचारिक कारोबार भइरहेछन् त्यो ठाउँमा चाहिँ सरकारका निकायहरूले कडाइ गर्नु पर्यो र त्यसलाई चाहिँ दायरामा, करको दायरामा लिएर आउनु पर्यो। फर्मल च्यानलमा फर्मल बिजनेस गर्नु पर्यो, इन्फर्मल हुनु भएन। यहाँ सम्पत्ति शुद्धिकरण कुरा आयो कि सम्पत्ति शुद्धिकरण गर्ने कुरा फेरि नराम्रो कुरा हो। कालो धनलाई सेतो बनाउनेलाई हामी सम्पत्ति शुद्धिकरण भन्छौँ। त्यसो हामी चाहिँ उसमा चाहिँ लिगल बिजनेस अथवा चाहिँ भ्यालिड खालको बिजनेसलाई प्रोत्साहन गर्नु पर्यो। यो कुरा हामीले यहाँ चाहिँ अर्थ समितिले सरकारलाई त्यसमा प्रेरित गर्नै पर्छ, आवश्यक निर्देशनहरू दिनुपर्ने हुन्छ। कहाँनिर छ त्यस्ता ल्याप्सेसहरू त्यसलाई सच्याउनुहोस् भन्नुपर्ने हुन्छ होला। त्यसै गरी यहाँ चाहिँ अर्को के आयो भने यहाँ व्यवसायी साथीहरूको चाहिँ व्यवसाय नेपालको सुनचाँदी व्यवसायहरू, आभूषण सम्बन्धी व्यवसायहरू मर्कामा पर्यो। मर्कामा के कारणले पर्यो भने अहिले भएको ट्याक्सका अब दर रेट हेरफेरमा चाहिँ अव्यवहारिक भयो, जसले छिमेकी बजारसँग अथवा छिमेकी देशका बजारहरूसँग हाम्रो मिलेन र यो अवैध कारोबार हुने भयो। भन्दा यो अवैध कारोबार रोक्नको लागि हामीले हाम्रो करका दर रेटहरूलाई फेरि छिमेकी बजारसँग मिलाएर चाहिँ हेर्नु पर्यो, त्यसलाई व्यवहारिक बनाउनु पर्यो, वैज्ञानिक बनाउनु पर्यो। त्यसो गर्दा चाहिँ यसमा चाहिँ करको चाहिँ दर हेरफेर चाहिँ अहिले संसदमा विचाराधीन नै छ विधेयक। त्यसमा एउटा चाहिँ हामी मान्यज्यूहरूले बोलेका पनि छौँ, सायद बोलिएको छ। आज मन्त्रीज्यूहरूको स्पष्टीकरण पनि आउला, जवाफहरू पनि आउला। त्यसमा गर्न सकिने कुरा के हुन्छ, किनभने एकदम कम परम्परा छ, एकदम कम परम्परा छ। गत वर्ष एउटा सामान्य शुद्धाशुद्धि जस्तो मात्रै एउटा भयो, नत्र विगतमा त्यस्तो परम्परा छैन। त्यसो हुँदा यसको एउटा उपाय के भने यस्ता अध्ययन गरेर कि त हामीले यही उपसमिति बनाउनु पर्यो अध्ययनको लागि, के हो त नि हाम्रा सुनचाँदी व्यवसायी, आभूषण सम्बन्धी, रत्न आभूषण सम्बन्धी व्यवसायहरूको मर्का अध्ययन, छिमेकी बजारमा के छ, त्यसमा चाहिँ अनियमितताहरू, चोरी पैठारी निकासी अथवा पैठारी भनौँ, चोरी पैठारीका सम्भावना कहाँ के के छन् र के गर्नुपर्छ भनेर नीतिगत निर्देशन गर्नको लागि कि हामी एउटा उपसमिति बनाउनुपर्छ, कि हामीले सरकारलाई के भन्नुपर्छ भने यस सम्बन्धी आवश्यक अध्ययन गरेर तुरुन्तै यसलाई व्यवस्थित गर। नेपालको चाहिँ सुनचाँदी आभूषण रत्न आभूषण सम्बन्धी व्यवसायलाई यसलाई चाहिँ कमजोर पार्ने होइन कि अझ फस्टाउने व्यवस्था गर, यस कुरामा हेर भन्नुपर्ने हुन्छ हामीले।